हेलो गाइस, नमस्कार, स्वागत छ मेरो च्यानलमा सबैजनालाई। म करिना राई फ्रम सोलुखुम्बु ल। अनि मैले चाहिँ अहिले चाहिँ तत्काल यो ब्याग बुन्दैछु। अनि मैले चाहिँ यो भिडियो चाहिँ स्पेसल्ली केही कुराहरू भन्नको लागि आएको छु। नयाँ साथीहरूलाई सबैजनालाई welcome छ र सब्सक्राइब गर्नुभएको छैन, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने उहाँहरूलाई सब्सक्राइब गर्नुहोला भन्दै मैले चाहिँ यो भिडियो चाहिँ के को लागि बनाएको भनेदेखि मलाई चाहिँ टिकटकमा एकदमै धेरै मेसेज चाहिँ के आउँछ भन्नुहुन्छ भने कसरी स्टार्ट गर्नुभयो तपाईँले अनलाइन, अनि मैले पनि बुन्छु, अनि कति धेरै बुनेको छु, मलाई नि बुन्न आउँछ, तर मार्केटै छैन यसको, के गरी बेच्नुहुन्छ, मैले त सस्तोमा दिँदा पनि बिक्री हुँदैन त, केही आइडिया दिनु न, अनलाइन कसरी गर्ने, अनलाइन बिजनेस कसरी गर्ने भनेर कति धेरै मेसेज गर्नुहुन्छ कि मलाई चाहिँ। अनि त्यही भएर मैले चाहिँ यो बारेमा भिडियो चाहिँ पहिल्यैदेखि बनाउन मन थियो, अनि टिकटकमा बनाउन खोजेको लामो हुने रहेछ र मैले युट्युबमै ल्याएँ साथीहरू। अनि यो भिडियो चाहिँ अलिकति जानकारीमूलक नै छ ल, त्यसैले हेर्नुहोला अन्तिमसम्म। अनि के भने तपाईँहरूले चाहिँ तपाईँ हामी जोसुकैले, म पनि ठुलो बिजनेसम्यान होइन, म पनि पुरै सक्सेस भएको छुइनँ, भएको होइन, तर चाहिँ सुरु चाहिँ कसरी गर्ने हो भने चाहिँ मेरो अनुभवमा सबैको त्यस्तो नहुन सक्छ, तर मेरो अनुभव अनुसार चाहिँ मैले तपाईँहरूलाई बताउँदैछु। अनि यो काम सुरु गर्नलाई चाहिँ सबैभन्दा पहिला चाहिँ आजभोलि चाहिँ सामाजिक सञ्जालकै जमाना छ नि त। अनि सामाजिक सञ्जालकै जमाना भएको कारणले अब हामीले त भिडियोहरूमा देखाएर नै व्यापार गर्ने हो नि त। अनि सबभन्दा पहिला चाहिँ त्यसको लागि चाहिँ हामीले भनौँ न आफूले आफूलाई एक्सेप्ट गर्न सक्नुपर्छ क्या। मतलब अब तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै आफूलाई एक्सेप्ट गर्नुहोस् कि, तब तपाईँको मनभित्रैबाट कन्फिडेन्स लेभल आउँछ नि त होइन। तपाईँ चाहिँ अब मेरो चाहिँ कतिले चाहिँ भन्नुहुन्छ कि मलाई बोल्न आउँदैन, मेरो स्वरै राम्रो छैन भन्नुहुन्छ क्या, तर त्यो होइन क्या साथीहरू। तपाईँलाई त्यस्तो लागेको हो कि तपाईँलाई मन पर्नु परेन नि त, अरूलाई मन पर्नु पर्यो कि। अनि अर्को कुरा चाहिँ जस्ताको तस्तै तपाईँले जब गर्नुहुन्छ सबैले मन पराउनुहुन्छ कि, त्यो नक्कलभन्दा रियलिटी मन पराउँछ कि मान्छेले चाहिँ विश्वास गर्छ। अनि सबैभन्दा पहिला आफूले आफूलाई एक्सेप्ट गर्नुहोस्, म गर्न सक्छु, म बोल्छु, जस्तो भए पनि म ठिक छु भनेर एक्सेप्ट गर्नुहोस्, बल्ल चाहिँ कन्फिडेन्स लेभल आउँछ क्या। अनि त्यसपछि रह्यो सामानको कुरा होइन, तपाईँले बनाएको हरेक सामानहरूको चाहिँ भिडियो हाल्नुहोस्, अनि सकेसम्म आफै बोलेर हाल्नुहोस्। अनि त्यसको लागि के हुन्छ भनेदेखि फेरि तपाईँले बनाएको सामानको बारेमा, तपाईँको प्रोडक्टको बारेमा चाहिँ तपाईँलाई जानकारी हुनुपर्दछ। अनि के जानकारी हुनुपर्दछ भने जस्तै मैले यो ब्याग बुन्दैछु, यो ब्याग चाहिँ मलाई थाहा हुनु पर्यो कि यो ब्यागमा चाहिँ कति सामानहरू अट्छ, यो ब्यागमा मैले के के सामान युज गरेको छु, अनि सामान चाहिँ कुन क्वालिटीको युज गरेको छु, अनि त्यसपछि यो ब्यागमा चाहिँ के के लगाउँदा चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू सबै तपाईँलाई थाहा हुनुपर्ने हुन्छ। र यो ब्यागकोमा लागेको सामान चाहिँ कुन क्वालिटीको हो, अब जस्तै यसमा भुवा आउँछ आउँदैन, यो तन्किन्छ कतिको तन्किन्छ तन्किँदैन, यसमा तपाईँले भित्री लाउनु भएको छ छैन, अनि यो भित्री लाउँदाखेरि कस्तो छ, अनि यो सामान चाहिँ कतिको युजफुल छ, अनि के केमा प्रयोग हुन सक्छ, सबै कुराहरू तपाईँले चाहिँ त्यो आफ्नो सामानको बारेमा आफूलाई जानकारी हुनुपर्ने हुन्छ। र त्यो सबै कुरा चाहिँ फेरि तपाईँले सामाजिक सञ्जालमा यो सामान देखाउँदाखेरि, आफ्नो सामान देखाउँदाखेरि भन्नुपर्ने हुन्छ क्या, यो सामान यस्तो हो, यो सामानमा चाहिँ यस्तो हुन्छ भनेर सबै कुराहरू कस्टमरलाई जानकारी दिनुपर्ने हुन्छ। अनि जब तपाईँले आफूलाई त्यसरी ओरिजिनल एक्सेप्ट गर्नुहुन्छ अनि त्यसपछि तपाईँले भिडियो पनि मजाले बनाउन सक्नुहुन्छ र बोल्न नि सक्नुहुन्छ क्या साथीहरू। अनि त्यसपछि बोल्नु सकेपछि अनि के हुन्छ भनेदेखि बिस्तारै सबैजनाले अब सुरु सुरुमा पुरै सुरुमै सक्सेस त को हुन्छ र, अलिअलि प्राइस सोध्ने आउनुहुन्छ, यताउता झर्को नमानिकन भनिदिनु पर्ने हुन्छ होइन। अनि सस्तो दिँदैमा चाहिँ बिक्री हुन्छ धेरै भन्ने हुँदैन के साथीहरू, त्यो हो, त्यो कन्सेप्ट चाहिँ नराख्नु होला। आफूले लायक लगानी र आफ्नो मेहनत चाहिँ लिनुपर्ने हुन्छ। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ अब तपाईँले आफ्नो सामानको बारेमा मजाले जस्तो छ तपाईँको मोबाइलमा, तपाईँको मोबाइल चाहिँ आइफोन होस् या एन्ड्रोइड होस्, टुकटुके नै किन नहोस् होइन, आजभोलि त चल्छ त्यसमा पनि अनि जस्तो छ त्यस्तैबाट भिडियो बनाउनुहोस्, तर आफ्नै प्रोडक्टको बनाउनुहोस् अनि आफ्नै प्रोडक्टको हाल्नुहोस्। जस्तो कि कुरै कुरामा को प्रसङ्गमा चाहिँ मेरो सामान राखेर चाहिँ कसैले व्यापार गर्दै थियो होइन, यो रियल घटना हो। अनि त्यो व्यापार गर्ने मान्छेले चाहिँ अब त्यस्तो तपाईँले त्यस्तो कहिले पनि गर्नु हुँदैन साथीहरू। यदि तपाईँहरूले त्यस्तो गर्नुभयो भने तपाईँ फेक हो, तपाईँ चाहिँ एउटा क्रिमिनलमा पनि गनिनुहुन्छ क्या, त्यसरी अरूको भिडियो राखेर व्यापार गर्नुभयो भने चाहिँ। अनि त्यसरी अरूको भिडियो राखेर तपाईँले व्यापार गर्नु हुँदैन। तपाईँको सामान जस्तो छ त्यस्तै आफ्ना भिडियो राखेर के अरे बनाउने, आफ्नै सामानको भिडियो राखेर बनाउने भिडियो चाहिँ। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ अनलाइन गर्नको लागि हामीलाई एकदमै आवश्यक पर्ने भनेको चाहिँ अफिस है, डेलिभरी अफिस। जस्तै के के छ, गाउँ बेसी छ के हो होइन, मलाई धेरै त थाहा छैन। गाउँ बेसी, नेपाल क्यानमोक, अनि धेरै सबै ठाउँ एकदमै धेरै ठाउँ हुने भनेको चाहिँ नेपाल क्यानमोक हो के हो। अनि त्यो अफिसहरू हुनु पर्यो तपाईँको एरियामा होइन। अनि त्यसपछि अब क्यास अन डेलिभरी गर्न चाहनुहुन्छ भनेदेखि तपाईँको पसलको प्यान नम्बरहरू चाहिने हुँदो रहेछ, मेरो चाहिँ छैन, त्यही भएर क्यास अन डेलिभरी हुँदैन, अग्रिम पेमेन्ट गर्नुपर्ने हुन्छ सबैले। अनि अग्रिम पेमेन्ट गर्ने हुँदाखेरि चाहिँ धेरै प्रब्लमहरू आउँछ साथीहरू। अनि कस्टमरलाई त्यस्तो अवस्थामा चाहिँ कन्भिन्स गर्न सक्नुपर्ने हुन्छ, विश्वास दिलाउनु पर्ने हुन्छ कि तपाईँ फ्रड होइन भनेर। त्यसैले मैले भन्छु आफ्नै भिडियो, ओरिजिनल भिडियोहरू हाल्नुहोस्, आफैले बोलेर सकेसम्म भन्छु क्या। अनि त्यति सबै अफिस सफिस भएपछि चाहिँ तपाईँले यताउता पठाउन पनि सजिलो हुन्छ। क्यास अन डेलिभरी हुँदाखेरि चाहिँ अब सजिलो हुन्छ व्यापार गर्न, क्यास अन डेलिभरी नहुँदा चाहिँ अलिकति प्रब्लम हुन्छ, किचकिच सहनुपर्छ, कन्भिन्स गर्न सक्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यही हो साथीहरू, मेरो अनुभवमा चाहिँ यही हो। मैले पनि सुरु सुरुमा चाहिँ अनलाइन गरिनँ, किनभने मलाई पनि थाहा थिएन तपाईँहरूलाई जस्तै। अनि त्यसपछि अब मैले चाहिँ बिस्तारै सुरु सुरुमा म यतैतिर होइन, वरतिर परतिर के अरे अर्डर आउँथ्यो, म त्यही बनाउँथेँ। अनि त्यसपछि तर मैले अनलाइन नगरे पनि मैले चाहिँ मेरो सामान चाहिँ टिकटकमा सो गर्थेँ सधैँ सधैँ होइन, जति बनाए पनि जतिवटा बनाउँछु त्यतिवटा सो गर्थेँ के। अनि त्यसपछि त्यसरी त्यसरी अनि बाहिरको अर्डरहरू धेरै आउनु थाल्यो होइन। मैले अनलाइन गर्दिनँ भनेर बाहिरको अर्डरहरू चाहिँ म चाहिँ बाहिर गर्दिनँ भनेर मैले चाहिँ धेरै सरी पनि भनेँ होइन। अनि त्यसपछि बिस्तारै म एक दिन नेपाल क्यानमोकतिर गएँ। अनि त्यसपछि के कसो रहेछ भनेर बुझेँ। अनि अब क्यास अन चाहिँ नहुने रहेछ, गाह्रै भयो। अनि त्यसो अरूको पसलबाट नि गर्न खोजेको, तर अब झ्याउ हुन्छ, झन्झट हुन्छ भन्ने कुरा गरेर उसले। अनि त्यस्तो भएपछि अब मैले ठिकै छ नि त, अब विश्वास गर्नेले पेमेन्ट गरिहाल्छन् भनेर मैले अर्डर लिन थालेँ। अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै मैले क्यास अन डेलिभरी हुँदा चाहिँ डेलिभरी बोयहरू यहीँ लिन आउँछन् र क्यास अन डेलिभरी नहुँदाखेरि चाहिँ आफै अफिस लानुपर्ने हुन्छ। म चाहिँ सामानहरू आफै अफिस लान्छु। अनि अहिले चाहिँ एकदमै मेरो चाहिँ वरिपरि भन्दा पनि बाहिरतिर नै जान्छ, मतलब केटिएम धेरै जान्छ सामानहरू। अनि विदेशतिरको साथीहरूले पनि धेरै माया गरिराख्नु भएको छ। त्यस्तै हो साथीहरू, मेरो अनुभवमा चाहिँ यो नै हो र हजुरहरूलाई दिने आइडिया पनि मैले यति नै हो। सबैभन्दा पहिला आफूलाई विश्वास गर्नुहोस् र आफूलाई जस्ता तसको तस्तै, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै एक्सेप्ट गर्न सक्नुपर्ने हुन्छ, गर्नुपर्छ, हरेक ठाउँमा त्यो चाहिँ चाहिन्छ। जब तपाईँले आफूले आफूलाई नै एक्सेप्ट गर्नुहुन्न भनेदेखि अरूले कसरी विश्वास गर्छ? अरूले विश्वास गर्ने आधारै रहँदैन नि। जस्तै तपाईँले अरूको प्रोडक्ट राखिदिनु भयो भने अनि तपाईँले बनाएको प्रोडक्ट सबैको सेम सेम बुनाइ हुँदैन नि त, ह्यान्डमेड हो होइन। अनि सेम नहुँदाखेरि तपाईँलाई प्रब्लम पनि त आउन सक्छ। जे कुरा गर्दाखेरि पनि आफूलाई सबैभन्दा पहिला आफूलाई विश्वास गरेर, आफूलाई आफैले एक्सेप्ट गरेर विश्वास गरेर मात्रै बल्ल कन्फिडेन्स लेभल चाहिँ आउँछ। त्यसपछि बल्ल तपाईँ बिस्तारै, एकैचोटि नभए पनि बिस्तारै तपाईँ चाहिँ सक्सेसको बाटोमा चाहिँ लाग्नुहुनेछ साथीहरू। म पनि फुल सक्सेस त होइन, तर पनि मैले सोचेको थिइनँ आज म यहाँसम्म आउँछु क्रोसेट गरेर भनेर। यो मेरो विश्वास र आज म यहाँसम्म आउनुको कारण चाहिँ त्यही हो, मेरो आत्मविश्वास र मलाई विश्वास गरेर साथ दिनुहुने सबैजना कस्टमरहरू होइन, उहाँहरूले नै गर्दाखेरि म यहाँसम्म आइपुगेको छु। यस्तै हो साथीहरू, मेरो चाहिँ अनुभवमा चाहिँ यही हो। मैले मेरो अनुभव र मलाई थाहा भएको कुरा, मलाई लागेको कुरा चाहिँ तपाईँहरूलाई भनेँ। अब तपाईँहरूलाई कस्तो लाग्छ त्यो कुरा चाहिँ कमेन्ट गर्नुहोला र कसले मेरो भिडियो चाहिँ लास्टसम्म हेरेर बस्नुभयो कमेन्ट गर्नुहोला, कहाँ कहाँदेखि हेर्नुभयो मलाई त्यो पनि कमेन्ट गर्नुहोला। र सबैजनालाई नयाँ बिगिनर्स, नयाँ क्रोचेटर साथीहरूलाई सबैलाई शुभकामना। सबैजनाले राम्ररी काम गर्नुहोस्, आफूलाई विश्वास गर्नुहोस् र बिस्तारै भए पनि अगाडि बढ्नुहुनेछ, बढ्न सक्नुहुनेछ। सबैजनालाई शुभकामना छ। यति भन्दै आजको यो मेरो भिडियो चाहिँ यहीँ अन्त्य हुन्छ। Thanks for watching. सबैजनालाई धेरै धेरै धन्यवाद। र अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको छैन छ भने सब्सक्राइब गर्नुहोला र भिडियो मन परे लाइक गर्नुहोला र त मैले भनेको कुरामा केही थप घट तपाईँहरूसँग अरू आइडिया छ भने कमेन्ट गर्नुहोला साथीहरू। Okay, bye bye.